ओमिक्रोन फैलिएका 9 मुलुक बाहेक अन्य राष्ट्रबाट आउने यात्रुले तत्कालका लागि होटल क्वारेन्टाइन बस्न नपर्ने, क्वारेन्टिनलाई अनिवार्य गर्न मन्त्री परिषदमा स्वास्थ्य मन्त्रालयको सिफारिस। एमसीसी सम्झौता लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान, जानकारी नआएको एमाले अध्यक्ष ओलीको सचिवालयको भनाई। घरेलु हिंसाबारे बहस हुँदै आए पनि कार्यक्षेत्रमा हुने हिंसा र दुर्व्यवहारका घटना भने ओझेलमा, सरकारवालाहरू भन्छन् समाजमा हुने टिप्पणी र मानसिक पीडाका कारण पीडितहरू बोल्न चाहँदैनन्। भारतमा महिलाका लागि विवाहको न्यूनतम उमेर हद 21 वर्ष तोक्ने निर्णयको तीव्र विरोध। र मनाङ मर्स्याङ्दी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा जावलाखेल युथ क्लबको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विदेशबाट आउनेले अनिवार्य रूपमा 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने नियमबाट गृह मन्त्रालय पछि हटेको छ। पछिल्लो समय ओमिक्रोन भाइरस संक्रमण बढ्दै गएका कारण अध्यागमन विभागले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने भन्दै हिजो जारी गरेको सूचना तत्काललाई स्थगित गरेको हो। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको आग्रहमा सो निर्णय फिर्ता लिएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनुभयो। विदेशबाट आउनेले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने सन्दर्भमा गृह मन्त्रालयले बिना समन्वय सो निर्णय सीसीएमसीसी स्रोतले जनाएको छ। यसैबीच अनिवार्य होटल क्वारेन्टिनको बारेमा मन्त्री परिषदमा सिफारिस पठाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्री परिषदको आगामी बैठकले निर्णय गरे पश्चात सो नियम लागू हुने मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले बताउनुभयो। ओमिक्रोन संक्रमण देखिएका अफ्रिकाका विभिन्न 8 राष्ट्र तथा हङकङबाट आउनेलाई मुलुक प्रवेशमा लगाइएको प्रतिबन्ध भने यथावत रहेको अध्यागमन विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा घरेलु हिंसाका बारेमा लामो समयदेखि बहस र पैरवी हुँदै आए पनि कार्यकक्ष वा कार्यक्षेत्रमा हुने हिंसा र दुर्व्यवहारका घटना भने ओझेलमा पर्दै आएका छन्। तर घटना सार्वजनिक भएपछि सार्वजनिक रूपमै बहिष्कारमा पर्ने भए तथा साथीभाइ, घर परिवार, समाज लगायतबाट हुन सक्ने टीका टिप्पणी र मानसिक रूपमा खेप्नुपर्ने पीडासहितका कारण यस्ता घटनाका बारेमा बोल्न पीडितहरू चाहँदैनन्, जसले गर्दा हिंसा र दुर्व्यवहार मौलाउँदै गएको सरकारवालाहरूले बताएका छन्।
2077 फागुनमा राष्ट्रिय सभाकी सांसद कोमल ओलीमाथि उनकै अर्का सहकर्मी नेताले मानहानि जन्य अभिव्यक्ति दिए। त्यसपछि विभिन्न नकारात्मक चर्चा परिचर्चा पनि भए। त्यसका विरुद्ध न्याय माग्न अदालत जाने सन्दर्भमा सांसद ओलीले सामाजिक सञ्जालमा मात्र होइन, साथीभाइ र अन्य सहकर्मीबाट पनि सोचेको जस्तो साथ पाइनन्। त्यति बेलाको अनुभव सुनाउँदै उनी भन्छन्,
प्रशासनमा जाँदाखेरि पनि यस्तो कुरा लिएर आए भनेर जुन मजाकको रूपमा लिने, मैले अदालतमा जाँदाखेरि पनि कतिजनाले चाहिँ ए त्यस्तो कुरामा पनि के गएको होला भनेर भन्ने खालको हल्का फुल्का टिप्पणीहरू मैले सुनेकी थिएँ। मेरै कुरा गर्दाखेरि कतिजनाले चाहिँ नि अब मेरै विरोध गरेर महिलाहरूले पनि लेख्नु भएको थियो, महिलाहरू पनि बोल्नु भएको थियो।
सामान्यतया हिंसा घरभित्र मात्रै हुन्छ वा दुर्व्यवहार भन्ने बित्तिकै शारीरिक, मानसिक वा यौनिक नै हुनुपर्छ र ठूलै घटना घट्नुपर्छ भन्ने मान्यता समाजमा व्याप्त छ। तर हिंसाको दायरा त्यति संकुचित छैन। कार्यक्षेत्रमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 का अनुसार सार्वजनिक वा निजी जीवनमा लैङ्गिक वा अन्य कुनै आधारमा कसैप्रति शारीरिक, यौनजन्य वा मानसिक क्षति वा पीडा पुर्याउने कार्यलाई हिंसाको रूपमा लिइन्छ। कुनै पनि प्रकारको गाली गलोच, अपमानजन्य, पीडाजन्य वा धम्कीपूर्ण व्यवहार, दबाव, करकाप वा स्वेच्छाचारी रूपमा महिला वा पुरुष जोसुकैलाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गर्ने कुनै पनि कार्य समेतलाई हिंसाजन्य दुर्व्यवहारका रूपमा लिने गरिन्छ। तर अधिकांश हिंसामा पर्ने पीडितहरू न्यायका लागि बोल्न डराउँछन्। प्रहरीका अनुसार वार्षिक 15,000 भन्दा बढी हिंसा सम्बन्धी उजुरी दर्ता हुन्छन्, तर कार्यक्षेत्रमा हुने हिंसाका उजुरी निकै कम छन्। सार्वजनिक अपराध अन्तर्गत नै त्यसलाई समेटिने हुँदा हालसम्म कार्यक्षेत्रमा घटेका हिंसाको तथ्याङ्क प्रहरीसँग छैन। प्रहरी प्रवक्ता बसन्त कुँवर कतिपय घटना कार्यक्षेत्रमै समाधान हुने, कतिपय मिलापत्रमा सकिने त कतिपयको उजुरीसम्म नहुने हुँदा त्यस्ता घटना ओझेलमा पर्ने गरेको बताउँछन्।
कानुनमा चाहिँ मुद्दा दर्ता त्यही शीर्षकमा मुद्दा दर्ता गरेको अवस्था चाहिँ छैन। सार्वजनिक अपराध भन्ने हुन्छ, यो सार्वजनिक हित विरुद्धको अपराध भन्ने, त्यसमा चाहिँ दर्ता हुन्छ। अनि फेरि ठुलो ब्लकमा करिब करिब 40 देखि 45% मुद्दाहरू त्यसमा दर्ता हुन्छन्। के कुन अपराध के हो भनेर त्यो यकिन गर्न सकिने अवस्था भएन, तर एक्चुअल डेटाको रूपमा चाहिँ छुट्टै अभिलेखित भएको अवस्था छैन।
प्रहरीको जस्तै भनाई अन्य संघ संस्थाको पनि छ। मानवाधिकार सम्बन्धी संस्था इन्सेक नेपालका अनुसार पनि कार्यक्षेत्रमा हिंसा र दुर्व्यवहारका घटना बढिरहे पनि त्यस विरुद्ध पर्ने उजुरी शून्य प्राय छन्। इन्सेक नेपालका रमेश तिमल्सिना।
हामी हिंसाबाट पीडित भयौँ भनेर के भने हामीकोमा उजुरी लिएर आउने गरेका मान्छेहरूको हामी त्यो उहाँहरूलाई सहयोग गर्नका लागि उजुरी लिन्छौँ र सहयोग गर्छौँ। होइन भने प्रहरीमा उहाँहरूले उजुरी दिनुभएको छ भने त्यसलाई फलोअप गर्ने, त्यसको कानुनी प्रक्रिया कति अगाडि बढेको छ भन्ने खालको कुरा हेर्ने भएको हुनाले त्यस्ता खालका घटनाहरूलाई चाहिँ ठ्याक्कै कार्यस्थलमा भएका हिंसाका रूपमा भनेर चाहिँ अभिलेख भएको पाइँदैन।
सामाजिक रूपमै बहिष्कारमा परिएला, आफ्नो चरित्र हत्या होला, कार्यालय वा कामबाटै हात धुनु पर्ला र कतिपय अवस्थामा न्यायमा पहुँच नपुग्ला भन्ने भयले पनि पीडितहरू आफूलाई परेको समस्याबारे बोल्न चाहँदैनन्। महिलाका सवालमा कलम चलाउँदै आएकी राधिका अधिकारी घटना सार्वजनिक भएपछिको परिणाम र सामाजिक संरचना र सोचका कारण पीडितहरू मौन बस्ने गरेको बताउँछिन्।
हाम्रो समाज असाध्यै धेरै पीडक छ। समाजले बहिष्करणै गर्छ कि भन्ने खालको त्यो समस्या अथवा मानसिकता ममा पनि छ र अरूमा पनि हुन्छ। त्यो कार्यक्षेत्रमा महिला हिंसा, लैङ्गिक हिंसा किन पनि बिहोरिराखेका छन् भने पुरुष हाकिमहरूको अन्डरमा बसेर काम गर्नुपर्ने हुँदाखेरि उनीहरूको विरुद्धमा बोल्ने हिम्मत गरिराखेका हुँदैनन्। बोल्दाखेरि भोलि जागिरबाटै हात धुनुपर्ने अवस्था पनि आउन सक्ने कन्डिसनहरू धेरै छन्। त्यसरी पनि धेरै उसमा बोल्न सकिराखेको कन्डिसन छैन।
हिंसा, विभेद र दुर्व्यवहार कुनै निश्चित कार्यक्षेत्रमा मात्र होइन, सर्वत्र छ। घोचपेच, काममा अवसर नदिने, निर्णयमा पहुँच नदिने लगायतका कार्यलाई त अझ हिंसा भनेर महसुस नै गरेको पाइँदैन। लामो समयदेखि शिक्षण पेसामा आबद्ध शारदा ढकालको अनुभव पनि यस्तै छ।
निर्णयहरू गर्नुपर्ने कुराहरूमा अनि प्लानिङहरू, योजनाहरू बनाउनु पर्दाखेरि विद्यालयमा चाहिँ अब सबैभन्दा पहिला प्रशासनको दिमागमा पुरुष टिचरहरू नै दिमागमा आउने रहेछ। अब फिमेल टिचरहरू चाहिँ अब घर व्यवहार हुन्छ उनीहरूको, आफ्नो तरिकाले गरिराखेका छन्, के आउँथ्यो होला भन्ने तरिकाले पहिला नै पूर्व मानसिकता बनाइसक्ने भएर कन्टेन्ट्सहरूमा नै उनीहरूले यही फुलफिल गरेरै बसिरहेको, अरू एडमिनिस्ट्रेटिभ कामहरू खालको जिम्मेवारीपूर्ण कामहरू चाहिँ सबै मेल टिचरहरूलाई दिने भन्ने खालको त्यो खालको डिस्क्रिमिनेसन चाहिँ पाइन्छ। हिंसामा परेको छु भन्ने थाहा हुँदा हुँदै पनि त्यही जसले आफूलाई चाहिँ ह्यारेस गरिराखेको छ, जोसँग आफू डोमिनेटेड भएर काम गरिराखेको छ, उनीहरूले फेरि आफूलाई हेर्ने दृष्टिकोण कस्तो होला भन्ने आधारमा पनि उजुरी गर्न चाहिँ सङ्कोच मानिराखेको जस्तो लाग्छ।
अधिकारकर्मी मोहना अन्सारी सामाजिक संरचना र न्याय दिलाउन राज्यले देखाएको उदासीनताले पनि कार्यक्षेत्र वा अन्य क्षेत्रमा हुने हिंसा विरुद्ध बोल्न पीडितहरू डराउने अवस्था रहेको बताउँछिन्।
औपचारिक न्यायिक प्रक्रियामा जानुभन्दा अनौपचारिक रूपमा अदालत बाहिर गएर अपराधका घटनाहरू न्यायिक समितिहरूमा गएर अपराधका घटनाहरू मेलमिलाप गराउन राजनीतिक दल संलग्न राजनीतिक दल सुध्रिनु जरुरी भइसकेको छ। मैले भेटाएका अधिकांश व्यक्तिहरू जागिर छोड्न बाध्य भएका व्यक्तिहरू छन्। किन हामीसँग कानुन छ, कारण एकदमै फितलो छ।
कुनै पनि व्यक्तिलाई अप्ठ्यारो महसुस हुने वा नराम्रो लाग्ने अभिव्यक्ति पनि हिंसा अन्तर्गत नै पर्छन्। कार्यक्षेत्रमा यी कुरालाई सामान्य रूपमा विश्लेषण गरे पनि यसबाट कार्यक्षेत्रमा कमी आउने, कामप्रति वितृष्णा पैदा हुने र मानसिक विचलनसम्म पैदा हुने जोखिम बढी छ। यस्ता हिंसा विरुद्ध कार्यालयका व्यवस्थापकदेखि सरकारवाला र व्यक्ति स्वयंले पनि आवाज उठाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको आगामी बैठकमा अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनको प्रस्ताव लैजाने तयारीका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सम्झौता अनुमोदनको विषयमा दलहरू एकमत हुन नसकिरहेका बेला उनीहरूसँग छलफल गरी एमसीसी सम्झौता अघि बढाउने गृहकार्य भएको हो। प्रधानमन्त्री देउवाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई भोलि अपराह्न 4 बजेका लागि बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले भोलिका लागि सर्वदलीय बैठक आह्वान भएको जानकारी दिनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी एमाले सहभागी हुने वा नहुने भन्ने यकिन भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले अहिलेसम्म बैठकबारे कुनै जानकारी नआएको बताएको छ।
नेपाली कंग्रेसको केन्द्रीय सदस्य खुल्लातर्फको मतगणना अहिले भइरहेको छ। खुल्लातर्फ 35 केन्द्रीय सदस्यका लागि 99 जनाको उम्मेदवारी परेको थियो। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्य खुल्लातर्फको मतगणना भइरहेको निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। यसअघि गैराती सम्पन्न केन्द्रीय सदस्य प्रदेश 2 को महिलातर्फ चित्रलेखा यादव निर्वाचित हुनुभएको थियो। त्यस्तै पिछडिएको तर्फ केन्द्रीय सदस्यमा 2000 677 मतसहित अर्जुन जङ बहादुर सिंह विजयी हुनुभएको छ। 13 पदाधिकारीको गणना सकिएपछि गैरातीबाट सदस्यको मतगणना सुरु भएको हो। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 13 पदाधिकारी सहित 134 पदका लागि गत सोमबार निर्वाचन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 10औं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएका एमाले नेता भीम रावलले आफ्नो जानकारी बिना पार्टीको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। महाधिवेशनमा पराजित भएपछि जिम्मेवारीमा नरहेका रावलले आफूलाई नसोधी परिषद सदस्य बनाएकोमा सामाजिक सञ्जाल मार्फत विरोध जनाउनु भएको हो। आज अपराह्न रावलले ट्वीट गर्दै भन्नुभएको छ, मलाई एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको समाचार सुनियो। यो सत्य हो भने मलाई नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। यस्तो टिके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ। एमाले महासचिव शङ्कर पोखरेलले हिजो केन्द्रीय कमिटिको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा रावललाई सल्लाहकार परिषदको सदस्य मनोनित गरिएको जानकारी दिनुभएको थियो।
नेपाली चलचित्र क्षेत्र भर्खरै बामे सर्दै गर्दा अभिनेता कृष्ण मल्ल र अभिनेत्री शर्मिला मल्लले अभिनय गरेको चलचित्र कान्छीले नेपाली चलचित्र क्षेत्रलाई नै अघि बढाउन ठूलो राहत दिएको थियो। त्यसपछि थुप्रै चलचित्रमा अभिनय गरेका मल्ल दम्पतिले नेपाली चलचित्र क्षेत्रमा ठूलो योगदान गरेको छ। मल्ल दम्पतिलाई रेडियो कान्तिपुरले आज सोही सन्दर्भलाई जोडेर सलाम जिउँदो इतिहासलाई कार्यक्रममा सम्मान गरेको छ।
एउटै र पहिलो कामबाटै जीवनभरको परिचय निर्माण गर्ने भाग्यमानी कलाकार जोडीमा पर्छन् कृष्ण मल्ल र शर्मिला मल्ल। नेपाली कथानक चलचित्र कान्छीले 40को दशकमा यी मल्ल दम्पतिको पहिचान मात्रै होइन, नेपाली चलचित्र क्षेत्रको कथानक पनि बदलिदियो। सायद त्यसैले होला अझै पनि कान्छी विशेष लाग्छ शर्मिला मल्ललाई।
अब अहिले पनि मलाई सम्बोधन गर्दाखेरि कतिपय मान्छेहरूले, व्यक्तित्वहरूले मलाई कान्छी दिदी भन्नुहुन्छ। अनि त्यो फर्स्ट नै मेरो चाहिँ अमिट छाप छोड्न गयो भनौँ न। अब त्यसमा मेरो अब नायिका प्रदान पनि भयो, अब डाइरेक्टर पनि एकदम ठुलो डाइरेक्टर बीएस थापा उहाँ हुनुहुन्थ्यो। अब रोल पनि एकदमै राम्रो पाएँ मैले भाग्यले भनौँ। त्यसकारण अरू कतिपय चलचित्रहरू जस्तो माया प्रीति पनि राम्रो चलचित्र थियो होइन, वासुदेव, चेलीबेटी अनि धेरै नै छ होइन, तर त्यो कान्छी चलचित्रबाट मलाई चाहिँ चिन।
कान्छीको सफलताले शर्मिला मल्ललाई के घर के डेरा, वासुदेव, गोठालो लगायतका थुप्रै चलचित्रहरूमा अवसर दियो। तर यही चलचित्रबाट नजिकिएका कृष्ण मल्ल र शर्मिला मल्ल पछि दम्पतिमा तरिए। कान्छीका गीत संगीतले पनि चलचित्रलाई सुनमा सुगन्ध थप्न मद्दत गर्यो। कान्छी चलचित्रको रमाइलो क्षणबारे सोही चलचित्रका अभिनेता कृष्ण मल्लले यसरी सुनाउनुभयो।
पिक्याप थियो अनि यो गीतको छायाङ्कनको एक दिनको पछाडि अर्को दिनमा हामी छायाङ्कनमा रेडी भएर गएका थियौँ। त्यो पिक्याप चाहिँ छुट्यो। पिक्याप नभएपछि त्यो छायाङ्कनको बेलामा अनि निरसाजीले खै पिक्याप मसँग त छैन, ड्रेसम्यानले पनि ल्याएको छैन। उहाँ चाहिँ रिसाएर बम हुनुभयो। मलाई पनि त्यति बेला त असाध्यै रिस उठ्ने, हेर्नुहोस् है, मैले पनि यस्तो फिल्म सिल्म केही खेल्नु छैन भनेर उहाँलाई तथानाम गाली गरेँ। त्यहाँबाट हिँडेँ, हिँडे रिस मरेन, ढुङ्गा टिपेर हाने, त्यो क्यामेरा लिएर प्रेम दाई भागा भाग, सुटिङ त रोकियो नै, सुटिङ प्याकअप भयो। म आफ्नो ठाउँमा हिँडेँ, निराजाले मलाई बोलाउनु पठाएर फेरि हामी बिचमा त्यो त टेम्पो एउटा आवेग थियो, आवेश।
कान्छी चलचित्रमा खेल्नु अघि कृष्ण मल्ल रेडियो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। शर्मिला मल्ल पनि सानैबाट रंगमञ्च हेर्न तथा रेडियोका कार्यक्रमहरू सुन्न निकै नै शौकिन हुनुहुन्थ्यो। कृष्ण मल्लको कार्यक्रमको आफू प्रशंसक रहेको शर्मिला मल्ल बताउनुहुन्छ। मल्ल जोडीले विवाहपछि पनि विभिन्न चलचित्रमा सँगै काम गरेको छ। विवाहपछि सँगै जोडी बनेर चलचित्रमा काम गर्दाको अनुभव कस्तो हुन्छ त भन्ने प्रश्नमा कृष्ण मल्ल भन्नुहुन्छ,
रमाइलो हुन्छ नि, झन् रमाइलो हुने भयो नि। किनभने भन्नुलाई भनेदेखि अब त्यति बेला घरमा त हामी घराइसी काम कुराहरू गर्थ्यौँ, किनभने बिहे भइसकेपछि त बढी रोमान्टिक पनि होइँदैन नि। त्यो क्षण, त्यो रोमान्स गर्ने क्षण चाहिँ चलचित्रले जुटाइदिँदाखेरि चाहिँ झन् रमाइलो हुने क्या।
शर्मिला मल्लले त्यो बेला चलचित्र र मोडलिङ क्षेत्रमा पाइला चाल्नुभयो, जुन बेला महिलाका लागि सिने क्षेत्र होइन भन्ने मानसिकता थियो। यता वरिष्ठ निर्देशक तथा अभिनेता कृष्ण मल्लको कला र संचार जगतमा अथाह योगदान रहेको छ। मल्ल जोडी वास्तवमै कला साधक हुनुहुन्छ। उहाँहरूले नेपाली कलाकारिता क्षेत्रमा पुर्याउनु भएको योगदानलाई आज विशेष कार्यक्रम गरेर रेडियो कान्तिपुरले सलाम अर्पण गरेको थियो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 स्वीकृत भएसँगै अब शिक्षक बढुवाका लागि बाटो खुलेको छ। मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले सो नियमावली स्वीकृत गर्ने निर्णय गरेसँगै शिक्षक आयोगले खुलातर्फको विज्ञापन सकेर शिक्षक बढुवा गर्ने भएको छ। आयोगका उपसचिव सुदर्शन मरहठाले अब केही दिनमा खुल्लातर्फको निमावि र प्राविको विज्ञापन गरेर शिक्षक बढुवाका लागि विज्ञापन गर्ने जानकारी दिनुभयो। सो नियमावली स्वीकृत नहुँदा लामो समयदेखि शिक्षक बढुवा प्रक्रिया रोकिएको थियो। आयोगले सो नियमावली संशोधन सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएसँगै शिक्षक बढुवा प्रक्रिया स्वरूप पाठ्यक्रम परिमार्जन गर्ने जनाएको छ। मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 3390 जना शिक्षकको बढुवा हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। कर्णालीका विभिन्न जिल्लामा खाद्यान्न ढुवानी गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 17वटा कम्पनीसँग सम्झौता गरेको छ। कम्पनीले चालु आर्थिक वर्ष 2078-79 का लागि खाद्यान्न ढुवानी गर्न सार्वजनिक खरिद ऐन बमोजिम न्यून कबुल अङ्कमा प्रस्ताव पेश गर्ने ती ढुवानीकर्तासँग सम्झौता गरेको हो। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा किसानलाई प्रोत्साहन गर्न सञ्चालनमा ल्याएको गोठालो भत्ता कार्यक्रम कार्यान्वयनमा जटिलता देखिएको छ। लक्षित वर्गलाई समेट्न नसकिएकाले सो कार्यक्रम प्रभावहीन बनेको हो। चालु आर्थिक वर्षको 5 महिना बितिसक्दा पनि अधिकांश गोठालाले सरकारले उपलब्ध गराउने भनेको भत्ता पाएका छैनन्। हालसम्म कालीकोटका 4 जना किसान मात्र भत्ताका लागि छनौट भएका छन्। कर्णाली सरकारले गोठालो भत्ता तथा यस अन्तर्गतका अन्य कार्यक्रमका लागि कालीकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पाका लागि 72 लाख रुपैयाँ विनियोजन गरेको छ। वीरेन्द्रनगर बजारको मुख्य सडक विस्तारका लागि विद्युतका पोल तथा तार हटाउन आजदेखि सुरु भएसँगै स्तरोन्नति सुरु भएको छ। यस क्रममा मंगलगढीदेखि गणेश चोकको मुख्य सडकमा पर्ने विद्युत लाइनको व्यवस्थापन गरिने भएको हो। 11 मिटरका 45 वटा तथा 8 र 9 मिटरका 33 वटा पोलका साथै तारहरू हटाइने विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रका प्रमुख युवराज गिरीले जानकारी दिनुभयो। संघीय सरकारले नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोगका लागि स्वीकृति दिएको छ। यो प्रसारण लाइनको वीरेन्द्रनगर नगरपालिका र बराहताल गाउँपालिका एवं पञ्चपुरी नगरपालिका स्थित चेतना सामुदायिक वन लगायतको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरिएको छ। वर्षौंदेखि अघि सारिएको यो आयोजनाको विभिन्न खण्डमा विद्युत पोल गाडिए पनि केही क्षेत्रमा वनका कारण अलपत्र पर्दै आएको थियो। हवस् त, सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु। नमस्कार।
सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विकास निर्माणका लागि छुट्याइने पुँजीगत खर्च चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि 6.5% सीमित भएको छ। हिजोसम्ममा 6.59% अर्थात् 28 अर्ब 98 करोड रुपियाँ बराबर मात्रै खर्च हुन सकेको छ। सरकारले चालु आर्थिक वर्षमा विकास निर्माणतर्फ 4 खर्ब 39 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन विधेयक ढिलो गरी आएको तथा बजेट कार्यान्वयन कार्ययोजना समयमै बन्न नसक्दा पुँजीगत खर्च प्रभावित भएको हो। विकासी मन्त्रालयहरूले खर्च गर्न नसक्दा यसको प्रभाव पुँजीगत खर्चमा परेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च पुस मसान्तसम्ममा कम्तीमा 30% पुर्याउन सरकारवाला मन्त्रालयलाई निर्देशन दिनुभएको छ। पुँजीगत खर्च हुन नसक्दा यसको असर तरलतामा परेको छ।
नेपाल ट्रेड युनियन महासंघ जीफन्डले फ्री भिसा फ्री टिकटको नीति परिमार्जन नगरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 5 वर्ष अघि लिएको फ्री भिसा फ्री टिकटको नीतिलाई परिमार्जन गर्न लागेपछि जीफन्डले कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको हो। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आयोजित कार्यक्रममा जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले नीतिलाई बलियो संरचना बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले 2071 असारदेखि खाडी तथा मलेसिया जाने श्रमिकसँग भिसा र टिकट बापत शुल्क सेवा शुल्क लिन नपाउने र सेवा शुल्क बापत 10,000 रुपियाँ मात्र लिन पाउने नीति बनाएको थियो। तर यो नीतिलाई सरकारले कार्यान्वयन गराउन सकिरहेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 21 वर्षभन्दा कम उमेरमा विवाह गर्न नपाइने सरकारको निर्णयप्रति तीव्र आलोचना भएको छ। यसअघि हिजो भारत सरकारले महिलाका लागि विवाहको न्यूनतम उमेर हद 21 वर्ष तोक्ने निर्णय गरेको छ। अहिलेको भारतीय कानूनमा विवाहका लागि पुरुषको उमेर न्यूनतम 21 र महिलाको 18 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। सरकारले त्यसलाई संशोधन गरेर महिला र पुरुष दुवैको विवाहको न्यूनतम उमेर 21 पुर्याउने तयारी गरेपछि विरोध भएको हो। इन्डियन मुस्लिम समाजले सरकारको नियम आफ्नो धार्मिक कानून विरुद्धको अतिक्रमण भएको भन्दै विरोध गरेको छ। हैदराबादमा संसदमै मुस्लिम सांसदहरूले केन्द्रीय सरकारको निर्णयको विरोध गरेका छन्।
बेलायतमा कोरोना संक्रमणका कारण उपचारका लागि अस्पताल भर्ना हुने बिरामीको संख्या बढेसँगै विविध प्रतिबन्ध लगाउन चिकित्सकहरूले सरकारलाई सुझाव दिएका छन्। हाल दैनिक औसत 755 जनामा संक्रमण पुष्टि भएसँगै सो संख्या बढ्न नदिनका लागि पर्याप्त कदम चाल्नु पर्ने उनीहरूले सुझाव दिएका हुन्। सरकारले तत्कालै संक्रमण विरुद्धको रणनीति नअपनाए दैनिक 3000 जना बिरामी अस्पताल भर्ना हुन सक्ने उनीहरूले अनुमान गरेका छन्। पछिल्लो समय बेलायतमा एकै दिन 90,000 बढीमा कोरोना संक्रमण पुष्टि भएकोमा 15,000 जनामा ओमिक्रोनको संक्रमण पहिचान भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच फ्रान्सले बेलायतमा आफ्नो मुलुकमा प्रवेश गर्नेमाथि कडाई गर्न थालेको छ।
अब खेल प्रसङ्ग। मनाङ मर्स्याङदी ए डिभिजन लिग फुटबलमा आज नेपाल पुलिस क्लबलाई पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। मनाङले अञ्जन विष्टको 2 गोलको मद्दतमा पुलिसलाई 3-1ले पराजित गर्दै 3 अङ्क जोडेको हो। आजको जितसँगै मनाङ 5 खेलबाट 13 अङ्कसहित पहिलो स्थानमा छ। दोस्रो स्थानमा रहेको मच्छिन्द्र र मनाङ बीच 2 अङ्कको भिन्नता छ। पोखरा रङ्गशालामा मनाङका लागि अञ्जनले 10औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। 35औं मिनटमा पुलिसका सुमन लामाले गोल फर्काएर बराबरी गरेका थिए। 73औं मिनटमा अञ्जनले दोस्रो गोल गर्दै मनाङलाई फेरि अग्रता दिलाएका थिए भने निशान लिम्बूले 83औं मिनटमा गोल गर्दै टोलीको जितलाई फराकिलो बनाएका थिए। यता ललितपुरको टोली जावलाखेल युथ क्लब पहिलो जित हात गर्दै रेलिगेसन जोनबाट माथि उठेको छ। च्यासल युथलाई 1-0ले पराजित गर्दै महत्वपूर्ण 3 अङ्क जोडेको जावलाखेल समग्रमा 5 खेलबाट 4 अङ्कसहित तालिकाको 10औं स्थानमा छ। दशरथ रङ्गशालामा च्यासललाई हराउँदा जावलाखेलका लागि 37औं मिनटमा भारतीय निकोलस फर्नान्डेसले गोल गरेका थिए।
यसैबीच दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टार क्लब र न्युरो टिम एनआरटी बीच गोलरहित बराबरी भएको छ। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोलको अवसर सिर्जना गरे पनि सदुपयोग गर्न सकेनन्। बराबरीपछि थ्री स्टारको 5 खेलबाट 6 अङ्क पुगेको छ। थ्री स्टार 6 अङ्क जोडेर छैटौं स्थानमा यथावत छ भने एनआरटीको पनि समान 6 अङ्क नै रहे पनि गोल अन्तरका आधारमा सातौं स्थानमा छ। एनआरटीले बीबीसी र पुलिसलाई पछि पारेको छ। हवस् त, राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आज्ञा माग्छौँ। नमस्ते।